होइन, अब त राज संस्था त स्थापना हुँदैन क्या हो। निराश भएको जनमानसिकतालाई ऊर्जा प्रदान गर्छ यसले। अनि एउटा कुराको घोषणा गर्दछु, श्री 5 महाराज धेर ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारबाट नयाँ वर्षको उपलक्ष्यमा जो सन्देश दिइबक्सेको छ, नेपालको भविष्यको रोड म्याप हो त्यो। हामी road map road map road map भन्छ, त्यो रोड म्याप हो, तर त्यसको बारेमा समीक्षा भएको छैन। अहिले नेपाल प्राज्ञिक मञ्चले त्यो सन्देशमा टेकेर त्यसको चाहिँ नि आन्तरिक सुरक्षा, बाह्य सुरक्षा, सेना र प्रहरीका अफिसरहरूले त्यसको बारेमा बोल्नुहुनेछ, परराष्ट्र नीतिको बारेमा बोल्नुहुनेछ, आर्थिक नीतिको बारेमा बोल्नुहुनेछ, राजनैतिक पक्षमा बोल्नुहुनेछ, धार्मिक सामाजिक संस्कृतिको बारेमा बोल्नुहुनेछ। अब हामी छिट्टै 10-15 दिनभित्र त्यो गोष्ठी गर्नेछौँ। लमजुङको दुराडाँडा शिक्षाको क्षेत्रमा, राजनीतिको क्षेत्रमा र सामाजिक चेतनाको क्षेत्रमा एउटा केन्द्रबिन्दु हो र लमजुङको दुराडाँडा एउटा ऐतिहासिक थलो पनि हो। अघि कुसुमाकर घिमिरे र खजे दुराले दुराको नाम्लो घिमिरेको काम्लो गरेर यशोब्रह्म शाहलाई लमजुङमा गादी चढाएको। दुराको नाम्लो घिमिरेको काम्लो भनेको के हो भने दुराले नाम्लो लगाएर राजकुमारलाई बोकेको छ, घिमिरे बाहुन चाहिँ खोकिलामा काम्लो च्यापेर अगाडि अगाडि हिँड्छ। बाटोघाटो र चौतारामा बल बिसाउनु पऱ्यो भने फ्याट्ट चाहिँ काम्लो ओछ्याइदिन्छ, अब त्यहाँ चाहिँ नि राजकुमारलाई बल बिसाउने। तर अहिले हामी त नेपाली भइकन खोकिला भनेको के हो, काखी भन्नुपर्छ, बल बिसाउने भनेको के हो, आराम गर्ने भन्नुपर्छ। नेपाली भइकन नेपाली भाषा जान्दैन। नेपाली भाषा बुझ्नलाई त दार्जिलिङको चियाबारीतिर, आसामको गोठतिर, बर्माको कमिनतिर, देहरादुनको लाइनतिर जानुपर्छ, त्यहाँ ठेट नेपाली भाषा छ। दुराडाँडामा ल्याएर चाहिँ राजकुमारलाई राखे, मौका हेर्न पर्यो घलेको राज्यमा। मौका हेर्दा हेर्दा हेर्दै मुहुर्त टर्न थाल्यो। त्यसपछि कुसुमाकर घिमिरेले दुराडाँडाको एउटा ठुलो चप्लेटी परेको ढुङ्गामा यशोब्रह्म शाहलाई राजा थापेर सिन्दुर लगाएर राज्याभिषेक गरे। त्यो ढुङ्गो सिन्दुरे ढुङ्गा भने अहिले पनि छ। अनि दुराडाँडाको शैक्षिक, राजनैतिक र सामाजिक चेतनामा अधिकारीहरूको वर्चस्व कायम रहेको छ। अधिकारीहरूको वर्चस्व र अधिकारीहरूमा तन्त्रको पनि सिद्धि छ, ज्योतिषको पनि सिद्धि छ, सामाजिक चेतना पनि छ। त्यो चेतना अहिले आएर यस पुस्तकका सर्जक एकान्त शर्मा अक्षय अधिकारी विचारसम्म आइपुगेको छ। उहाँलाई पूर्वीय दर्शनको पनि ज्ञान छ, पाश्चात्य दर्शनको पनि ज्ञान छ। उहाँका मातापिता यहाँ आउनुभएको छ। उहाँका हजुरबाको फोटो मलाई देखाउनु भएको थियो, दारीजुङ्गा पालेको एउटा ऋषि स्वरूपको, गृहस्थी हो तर ऋषि स्वरूपको हजुरबाको बेडो धानेर उहाँले पनि दारीजुङ्गा पालेर आधुनिक ऋषि बन्नुभएको छ। मैले के थाहा पाएँ त उहाँहरूको वंशमा उहाँका हजुरबाका पनि बा 32 वर्षको मान्छे, पढे लेखेको केही पनि छैन, खेती किसान। एकपटक वनमा गाई चराइरहेको रहेछ, एउटा गुरुङ लाउरे कसैले चिठी पठायो, ल बाजे चिठी पढिदेऊ त भन्न गयो। लाउरेले त जानेको छैन, ए मैले त पढेको छैन, म जान्दिनँ भन्यो। ए हामी त लाउरे, हामीलाई पढ्न पर्ने, तिमी त बाहुन भइकन नपढ्ने, कस्तो बाहुन हो भनेर हकारे। अनि धिक्कार, बाहुन भएको कारण मैले नपढेको, 32 वर्षको उमेरमा बिहा गर्यो, छोराछोरी छ, अब चाहिँ नपढेकोमा जिउरो काटिदिन्छु भनेर आफ्नो घरदेखि तल देवी थानमा गएर अनि आफ्नो जिब्रो काटेछन्। पुरै जिब्रो त छिनेन, अलिकति जिब्रो काटे थियो, रगत बग्यो, त्यो मुर्छा भयो। मान्छे हरायो, श्रीमान हरायो, छोरा हरायो, कहाँ गयो कहाँ गयो, मन्दिरमा लडिरहेको मान्छे गएर चाहिँ बिउजाएपछि ल घर जा, म घर जान्न, पढ्न जान्छु भनेर महामलीमा गएर पढेर ज्योतिष तन्त्रको पोख्त हुनुभयो। छोरा जन्म्यो उहाँका हजुरबा।
वृद्ध अवस्थामा जसले जिब्रो काटेर सिद्धि प्राप्त गरेका थिए, गाउँबाट तल घाटतिर गइरहेको छोरो तलबाट माथि आएको, बाटामा भेट भयो, ए बा कहाँ जान लागेको? आजको 3 दिनमा म मर्छु, त्यस कारणले घाटतिर जान लागेको बा। 3 दिनमा मर्दैनौ, तिम्रो 7 दिनमा मर्छौ तिमी भनेर छोरो गाउँतिर गयो। अनि बा चाहिँ नि घाटतिर गए। आखिर 3 दिनमा मरेन, 7 दिनमा मऱ्यो। कस्तो होला? किनभने बाजेभन्दा छोरा, छोराभन्दा नाति गरिब हुँदै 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 गयो भने त्यहाँ धनको अवताली पर्यो। विद्यामा पनि घट्दै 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 गर्ने विद्याको अवताली पर्यो। बा भन्छ म 3 दिनमा मर्छु, त्यहाँदेखि घाट जान लागेको भन्छ। छोरा भन्छ तिमी 3 दिन भने 7 दिनमा मर्छौ तिमी। अब त्यो सिद्धि अहिले आएर चाहिँ एकान्त शर्मा अक्षय अधिकारी विचारसम्ममा त्यो सिद्धि आइपुगेको छ। नत्र भने अहिलेको यो चाहिँ गणतन्त्रको बिगबिगीमा यस्तो पुस्तक लेख्न गाह्रो हुन्छ, आँट गर्न सक्दैन। नेपाल गणतन्त्रबाट स्वतन्त्र पृथ्वीपद नेपालवादको उदय। पृथ्वीनारायण शाहको विचारलाई पृथ्वी विचार भन्थ्यौँ हामी। अहिले श्रीमान महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारबाट पृथ्वीपथ भन्ने आयो। एकान्त शर्मा उर्फ अक्षय अधिकारी उजाडले पृथ्वीपथ भने नेपालवाद हो भनेर भने। नेपालवाद। अब विश्वमा हराएको मार्क्सवाद, लेनिनवाद, माओवाद। अहिले चिनमा माओवाद छ त? छैन, चिनमा माओवाद छैन। रुसमा लेनिनवाद छ? छैन। जर्मनमा मार्क्सवाद छ? छैन। कहीँ नभएको मार्क्सवाद, लेनिनवाद, माओवादको आधारमा नेपालमा शासन चलाउन थालेको छ। हामी त्यसैमा रणभुल्लामा छौँ। नेपालवाद भनेको के त? पृथ्वीवाद, पृथ्वीपद नेपालवाद। अब पृथ्वीपद नेपालवादको आधारमा नेपालको शासन चलाउनु पर्छ भन्ने दस्तावेज हो यो। यो पुस्तकको प्रकाशन भएपछि राज संस्था पुनर्स्थापनाका लागि शिथिल हुँदै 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 गएको आन्दोलन ऊर्जा प्राप्त गर्छ यसले। होइन, अब त राज संस्था त स्थापना हुँदैन क्या हो, निराश भएको जनमानसिकतालाई ऊर्जा प्रदान गर्छ यसले। यो सञ्जीवनी बुटी हो। र जेठको 13 गते नै यसको लोकार्पण गर्ने अभिलाषा थियो, तर त्यसमा भवितव्य पर्यो, हामीले सकेनौँ। तर जेठको 19 गते मिडियामा आइसक्यो यो, र आज यसको बारेमा औपचारिक रूपमा यसमा विवेचना भयो। अनि यो पुस्तक भनेको गणतन्त्रको अन्त्येष्टि, गणतन्त्रबाट स्वतन्त्र भने त स्वतन्त्र भनेको गणतन्त्रको विकल्प के हो त? राज संस्था। राजतन्त्र भनेको पनि त्यही हो, राज संस्था भनेको पनि त्यही हो। र गणतन्त्रको विकल्प राज संस्था र गणतन्त्रको अन्त्येष्टि राज संस्थाको शुभारम्भको दस्तावेज हो यो दस्तावेज हो। त्यस कारणले यसबाट हामीले प्रेरणा लिनुपर्छ। म फेरि दोहोऱ्याएर भन्छु, राज संस्था पुनर्स्थापनाका लागि शिथिल हुँदै गएको आन्दोलनलाई यसले ऊर्जा दिन्छ। राज संस्था त पुनर्स्थापना हुँदैन कि के हो भन्ने निराश मानसिकतालाई पनि यसले ऊर्जा दिन्छ। र यो किताब उहाँका चाहिँ धेरै विचारहरू छन् त्यहाँ, उहाँको विचारमा हाम्रो एकता हुन नहुन पनि सक्छ, त्यो आफ्नो आफ्नै विचार हो। तर मुख्य कुरो गणतन्त्रबाट हामी स्वतन्त्र, स्वतन्त्र भनेको गणतन्त्रबाट राज संस्था तर उन्मुख हुने र चाहिँ पृथ्वीपद भनेको नेपालवाद हो भन्ने उहाँको जुन अभिमत हो त्यसमा कसैको पनि दुई मत हुन सक्दैन। त्यसकारण यो किताब पढ्नुहोस् र यहाँ मिडियाकर्मी भाइ बहिनीहरूलाई उहाँले सिटीमा उपहार दिनुहुनेछ र अरू महानुभावहरूले अहिले तारे होटलमा जाने हो भने एउटा कफी खाँदाखेरि 200 रुपियाँ पर्छ, एक प्लेट मोमोको 500 पर्छ। आजको लागि यो पुस्तकको मूल्य नभनौँ, यससँग साट्ने मितले एउटा हलो सिटीमा दिनुभयो, मैले एक पाथी धान सिटीमा दिएँ भने जस्तो यसको 200 रुपियाँ, यसको सदुपयोग गर्नुहोस्, यसबाट प्रेरणा लिनुहोस्। र आज हामी ठुलो काममा यहाँ आँट बटुलेर यहाँ भएका छौँ, उपस्थित भएका छौँ र यहाँहरू सबैलाई म हार्दिक धन्यवाद होइन, यहाँहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछौँ। र नेपाल प्राज्ञिक मञ्च भनेको एउटा वैचारिक मञ्च हो। आन्दोलन भौतिक आन्दोलन पनि हुन्छ, मानसिक आन्दोलन पनि हुन्छ। यो विचारको आन्दोलन हो। विचारको सम्प्रेषणद्वारा विचारलाई भत्काउनुपर्छ। विचारको सम्प्रेषणबाट विचार भत्काएको छ। गणतन्त्रबाट स्वतन्त्र नेपालवाद, पृथ्वीपथ भनेको नेपालवाद। त्यस कारणले अहिले अब हामी नयाँ युगमा अग्रसर भएका छौँ र यो पुस्तक पढेर हामीले यसबाट प्रेरणा लियौँ र लेखकलाई हौसला दिउँ, नेपाल प्राज्ञिक मञ्चलाई पनि हौसला दिउँ। आज हामीले यहाँ चाहिँ नि सानो परिवार सुखी परिवार भनेर हल्ला सल्लाह नगरिकन आन्तरिक रूपले हामी यहाँ भेला भएका छौँ। त्यस कारणले यसको आजको दिन हाम्रो सफल भयो र यति भन्दै यहाँहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दै आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। अब हाम्रो प्रायोजक पृथ्वीपथका पृथ्वी विचारका अभियन्ता र आजको यस कार्यक्रमका प्रायोजक र अन्तरङ्ग मित्र भरत बस्नेतज्यूको चाहिँ अब चिया खाएर यहाँहरू चाहिँ बिदा हुनुहोस्, फेरि पनि भेटौँला। अनि एउटा कुराको घोषणा गर्दछु, श्री 5 महाराज र ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारबाट नयाँ वर्षको उपलक्ष्यमा जो सन्देश दिइबक्सेको छ, नेपालको भविष्यको रोड म्याप हो त्यो। हामी road map road map road map भन्छ, त्यो रोड म्याप हो, तर त्यसको बारेमा समीक्षा भएको छैन। अहिले नेपाल प्राज्ञिक मञ्चले त्यो सन्देशमा टेकेर त्यसको चाहिँ नि आन्तरिक सुरक्षा, बाह्य सुरक्षा, सेना र प्रहरीका अफिसरहरूले त्यसको बारेमा बोल्नुहुनेछ, परराष्ट्र नीतिको बारेमा बोल्नुहुनेछ, आर्थिक नीतिको बारेमा बोल्नुहुनेछ, राजनैतिक पक्षमा बोल्नुहुनेछ, धार्मिक सामाजिक संस्कृतिको बारेमा बोल्नुहुनेछ। अब हामी छिट्टै 10-15 दिनभित्र त्यो गोष्ठी गर्नेछौँ, तर त्यो गोष्ठीको व्यापक प्रचार प्रसार गरिनेछ र यहाँहरू सबैलाई हामीले चाहिँ अनुरोध गर्नेछौँ र त्यो कार्यक्रममा हामीले भेटौँ। त्यसमा चाहिँ आफ्नो मन्तव्य पनि राख्न सक्नुहुन्छ अनि त्यसलाई स्मार्ट बनाउन हामी सक्छौँ र यति कुराको पनि यहाँहरूले जानकारी दिँदै आजको कार्यक्रम यहीँ समापन भएको अनुरोध गर्दछु र सबैको जय कल्याण होस्।
नेपाल प्राज्ञिक मञ्चका संयोजक तथा आजको यस कार्यक्रमका सभापति डाक्टर जगमान गुरुङज्यू, पृथ्वी अभियन्ता भरत बस्नेतज्यू र यस कार्यक्रमका भरत बस्नेतज्यू र पुस्तक सर्जक एकान्त शर्माज्यू र उहाँका पिता माता र यस पुस्तकलाई लोकार्पण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
डाक्टर जगमान गुरुङज्यू, यस पुस्तकका लेखक एकान्त शर्माज्यू र यहाँ सम्पूर्ण गण्यमान्य भद्रभलादि महिला तथा पुरुषहरूलाई म आज यो लोकार्पण कार्यक्रममा यहाँ पाल्नु भएकोमा स्वागत गर्न चाहन्छु। यो अब मैले यो किताब त पढेको छैन, तर किताबको शीर्षकमा चाहिँ गणतन्त्रबाट स्वतन्त्र, उहाँले नेपालीहरू गणतन्त्रबाट निसासिएको अवस्था देखेर यो पुस्तक रच्नुभएको हो र अहिले हामीले सोच्नै नसकेको, हामीले कल्पना नगरेको अवस्थामा हामी बाँच्न बाध्य भएका छौँ। जसरी नदीनाला प्रदूषित भएपछि त्यहाँका जलचर बाँच्दैनन्, त्यसरी नै राजनीतिक रूपमा देश प्रदूषित भएपछि त्यहाँका मानिसहरूलाई बाँच्न गाह्रो हुन्छ। अहिले हामी ज्यादै अप्ठ्यारो अवस्थामा छौँ र नेपाल सङ्कटपूर्ण अवस्थामा छ। हाम्रो यो अस्तित्व, नेपालको जुन स्वतन्त्र अस्तित्व हो, त्यो कायम रहने नरहने दोसाँधमा हामी अहिले बाँचिरहेका छौँ। र यो सम्पूर्ण नेपालीहरूले अब अहिले म चाहिँ 2052 सालदेखि, त्योभन्दा अगाडि विद्यार्थी कालदेखि नै राजनीतिमा अलिअलि चासो राख्ने व्यक्ति हुँ। त्यति बेला म नेपाली कङ्ग्रेसको प्रजातान्त्रिक समाजवादमा म अलिकति रुचि मेरो थियो। म नेपाल विद्यार्थी सङ्घसँग अलिकति आबद्ध थिएँ र यो 45-46 जुन परिवर्तन भयो, त्यो परिवर्तनको क्रममा चाक्सीबारीमा जुन विदेशीहरू आएर भाषण गरे, त्यसपछि मैले भने आफूलाई यो परिवर्तन हामीले चाहेको हो कि विदेशीले चाहेको हो? यो त हामीले चाहेको जस्तो लाग्दैन, विदेशीले चाहेको जस्तो लाग्छ। र अनि मैले त्यसपछि बिस्तारै पृथ्वीनारायण शाहको विषयमा थाहा पाउने प्रयत्न गरेँ र मैले भने यहाँ समाजवाद, माओवाद, साम्यवाद, लेनिनवाद, मार्क्सवाद होइन, यहाँ चाहिँ पृथ्वीनारायण शाहको विचारलाई यदि हामीले अगाडि बढाउन सक्यौँ भने त्यसले चाहिँ नेपाललाई स्वतन्त्र अखण्ड राख्न सक्छ र विकासको क्रममा पनि अगाडि बढाउन सक्छ। हामी समृद्ध पनि हुन सक्छौँ। र उहाँ पृथ्वीनारायण शाहले हामीलाई जुन अन्तिम समयमा दिव्य उपदेश नुवाकोटमा दिइबक्स्यो, त्यसमा राष्ट्र थामी खाने विचारहरू दिइबक्सेर गएछ। उहाँले राष्ट्र निर्माण गर्नुभयो र राष्ट्र निर्माण भएको राष्ट्र निर्माणलाई कसरी नेपालीले थामी खाने भन्ने विचार दिएर उहाँले जानुभएको छ। र अब हामी सम्पूर्ण नेपालीहरूले हरेकको घरमा यस्ता स्रष्टा अरू पनि किताबहरू छन् पृथ्वीनारायण शाहको विषयमा र एकान्त शर्माजी जस्तै पृथ्वी पथको जुन यहाँ वर्णन गरिएको छ, त्यसरी नै अब सबैले यो किताब लिएर उहाँका पृथ्वीनारायण शाहका दिव्य उपदेशहरूलाई सिरानीमा राखेर पढेर मनन गरेर उहाँको विचारमा आफूलाई ढालेर अगाडि बढ्यौँ भने यो राष्ट्र जोगिन सक्छ। त्यस कारणले अब हामीले समाजवादको विचारलाई होइन, साम्यवादको विचारलाई होइन, मार्क्सको विचार होइन, सबभन्दा असल विचार चाहिँ पृथ्वीनारायण शाहले दिएको रहेछ। त्यो विचारमा हामी अगाडि बढ्नुपर्छ भनेर म लामो समयदेखि यसमा लागिरहेको छु। र विशेष गरेर हामीले यो परिवर्तनमा सबभन्दा बढी अपमान गरेको व्यक्तित्व कोही हो भने, यी परिवर्तनकारीहरूले अपमान गरेको व्यक्तित्व को हो भने पृथ्वीनारायण शाह र राजा महेन्द्र माथि ठुलो प्रहार भएको छ। उनी दुवै राजाहरू चाहिँ राष्ट्रवादी राजाहरू थिए र विदेशीको निर्देशनमा परिवर्तन भएको हुनाले ती विदेशीका दलालहरूले पृथ्वीनारायण शाहलाई र राजा महेन्द्रलाई होच्याउने काम गरेका छन्। त्यो भनेको आम नेपालीहरूको यो चाहिँ शिर निहुरुनु हो। अब हामी सबैले पृथ्वीनारायण शाहलाई बुझौँ, स्मरण गरौँ, उहाँका दिव्य उपदेशलाई मनन गरौँ र ती विचारलाई मनन मात्रै नगरौँ, व्यवहारमै उतारौँ। यदि व्यवहारमा उतार्न सकियो भने अहिले पनि देशलाई कायापलट गर्न सकिन्छ। र पृथ्वीनारायण शाहका जति पनि उपदेशहरू छन् ती एकदमै मननीय छन्, ती आज पनि सान्दर्भिक छन् र भोलि पनि सान्दर्भिक छन्, हिजो पनि सान्दर्भिक थिए। उहाँको विचारलाई हामीले नअँगाल्दाखेरि अहिले हामीले सङ्कटपूर्ण अवस्था भोगिरहेका छौँ। किनभने हामीले उहाँलाई बिर्स्यौँ र हामीले कसलाई भने माओलाई सम्झ्यौँ, हामीले मार्क्सलाई बुझ्यौँ र तिनीहरू हाम्रा देशका थिएनन्, तिनीहरूको विचार हामीसँग मिल्दैन।
त्यो व्यवहार हामीसँग मिल्दैन। त्यसले गर्दाखेरि अब हामी सबैले अब यो अहिले आएर वैशाख 1 गते, गएको वैशाख 1 गते राजा ज्ञानेन्द्रले पनि नेपालको मूल बाटो भनेको पृथ्वी पथ रहेछ भनेर हुकुम भएको छ। त्यसले गर्दाखेरि पृथ्वी पथमय मुलुक बनाउनुपर्छ भन्छु म। र यो हामीले घर घरमा हाम्रा केटाकेटीलाई पनि पढाउनु, बालबच्चालाई पनि पढाउनु पर्यो, आफू पढ्नु पर्यो र आफूले बालबच्चालाई पनि पढाउनु पर्यो र सबैलाई पढाउनु पर्यो। र पृथ्वीनारायण शाह भनेको को हो चिनाउनु पर्यो। हरेक राष्ट्रले आफ्ना निर्मातालाई बुझेका हुन्छन्, जानेका हुन्छन्, उहाँहरूको उपदेशलाई मनन गरेका हुन्छन्। जस्तो भारतमा महात्मा गान्धीलाई मान्छन्, तर हामीले हाम्रो देशमा पृथ्वीनारायण शाहलाई दिँदै आएको सम्मान पनि यहाँका अपराधीहरूले काटिदिए। 62-63को जनआन्दोलनपछि गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि, कृष्ण सिटौला गृहमन्त्री हुँदाखेरि पृथ्वीनारायण शाहलाई दिँदै आएको पुस 27 गतेको जुन बिदा थियो त्यो बिदा पनि काटिदिए। भनेपछि यिनीहरू कति अपराधी रहेछन् त। यिनीहरूले पृथ्वीनारायण शाहलाई नमान्ने भनेपछि कसलाई मान्ने तिनीहरू? र तपाईँलाई थाहा छ माओवादीले त नेपालको राष्ट्रिय झन्डै फेर्नुपर्छ भन्यो, नेपालको नामै फेर्नुपर्छ भन्यो। जबकि पृथ्वीनारायण शाहले गोर्खाबाट राज्य विस्तार एकीकरण गर्ने क्रममा काठमाडौँ उपत्यकामा आइसकेपछि गोर्खाको नामलाई काठमाडौँमा विलिन गरेर नेपालको र राष्ट्रलाई नेपालको नाम ग्रहण गरिबक्स्यो। भनेपछि त्यसरी बनेको मुलुकमा यिनीहरूले चाहिँ नामै फेर्ने भनेपछि कत्रो दुस्साहस थियो तिनीहरूमा। अब त्यसले गर्दाखेरि नामै फेर्ने, झन्डै फेर्ने, पृथ्वीनारायण शाहलाई अपमान गर्ने, पृथ्वीनारायण शाहका शालिग फोड्ने, जस्तो नुवाकोटमा पृथ्वीनारायण शाहको शालिग थियो, माओवादीले त्यो फुटाइदियो, त्यो बम ब्लास्ट गर्यो। गोर्खामा पृथ्वीनारायण शाहको शालिग त्यसमा तोडफोड गर्यो। हुँदा हुँदा यहाँ सिंहदरबार अगाडिको शालिगमा पनि तोडफोड गर्यो। र पृथ्वीनारायण शाहलाई अब हामीले दुईवटा राजाहरूलाई हामीले भुल्नुहुन्न कहिले पनि, पृथ्वीनारायण शाह र राजा महेन्द्र। र आज पृथ्वीनारायण शाहको सन्दर्भ आएको हुनाले पृथ्वीनारायण शाह भनेको यस्तो राजा हो जसले हामीलाई नेपाली बन्नलाई आज विश्वको सामु हामी एउटा देशको नागरिक, नेपालको नागरिक भएर गौरवको साथ हामी यहाँ बसिरहेका छौँ, हाम्रो जीवनयापन गरिरहेका छौँ। र यो राष्ट्रलाई अब पृथ्वीनारायण शाहका सन्ततिहरूले नै जोगाइराखेको हो। अब अहिले आएर पछिल्लो क्रममा राजाहरूलाई सामन्तको नायके, पृथ्वीनारायण शाहलाई सामन्तको नायके भनेर दुष्प्रचार गरियो माओवादी, विशेष गरेर माओवादीहरूले। त्यसमा चाहिँ हमा ह चाहिँ एमाले पनि मिलायो, काङ्ग्रेसले पनि मिलायो। अब पछिल्लो क्रममा पृथ्वीनारायण शाह राजा वीरेन्द्रको वंशनाश भइसकेपछि राजा ज्ञानेन्द्रलाई विस्थापित गरियो। राजाहरू रहन्जेल यो राष्ट्र रहन्छ। जब राजाहरू यो देशबाट विस्थापित हुन्छन् यो राष्ट्र नरहन सक्छ। यो जब भारत स्वतन्त्र भएको थियो 1947मा, भारत स्वतन्त्र भइसकेपछि वल्लभ भाइ पटेलले नेपाललाई बल प्रयोग गरेर भारतमा विलय गराउनुपर्छ भनेको थियो। तर नेहरूले त्यति बेला होइन, अहिले गर्दाखेरि अप्ठ्यारो पर्छ, बिस्तारै हामी नेपाललाई भारतभित्र विलय गराउने हो भनेर चाहिँ त्यसलाई नेहरू डक्ट्रिन भनिन्छ। त्यसले गर्दाखेरि त्यो कुरा बुझेर हामी चनाखो हुनुपर्छ, हाम्रो देश जोगाउनुपर्छ। हामीले त्यो देश जोगाउने भनेको पृथ्वीनारायण शाहको जुन विचार छ त्यो विचारलाई अगाडि बढाउने हो। यहाँ लेखकले भन्नुभएको छ कि राजसत्ताको पुनर्स्थापनाबाट मात्रै, पृथ्वीनारायण शाहको सन्ततिको पुनर्स्थापनापछि मात्रै यो देशकोले निरन्तरता पाउँछ, नत्र भने यो देश जसरी सिक्किम रहेन राजा नरहेपछि त्यसरी नै नेपाल पनि नरहन सक्छ। र हामी सबैले पृथ्वीनारायण शाहलाई बुझ्दै पृथ्वीनारायण शाहको सन्ततिलाई स्थापित गर्दै अगाडि बढ्नुपर्छ भन्ने कुरा राख्दै राख्दै म मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।